हेर्नुहोस् हाम्रो गाउँघरको अवस्था स्थितिहरू। हुवा सबैलाई मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। देश विदेश रहनुभएका जति पनि मेरो युट्युब च्यानलमा जोडिनुभएका दिदीभाइ, दाजु बहिनीहरू, काका बडाहरू सम्पूर्णलाई हुवा साइरेम नमस्कार, ढोक अनि सम्मान गर्दछु। विशेष त म आजको लागि विषय चाहिँ यो लिएर आउँदैछु। गाउँघरमा अहिले सम्पूर्ण हाम्रो मकै छर्ने सिजन छ, तर पनि किसानी मारमा परिरहेका छौँ। सबैलाई सर्वविदितै भएको हो, यो नेपाल अधिराज्यभर मात्र जहाँ जहाँ किसान छौँ उहाँहरूलाई समस्या, हामीहरूलाई समस्या परिरहेको छ। कुरो के हो भने हामी किसानी मान्छे श्रम गर्छौँ, परिश्रम गर्छौँ। खेती जग्गाहरू बाबाजीदेखि पालादेखि कमाइ ल्याएको अहिले बाजिएको छ। जनसङ्ख्याको बसेसराई आफ्नो छोरा बुहारी छोरी पढाइ लेखाइ नोकरी विदेशी रोजगारले गर्दाखेरि गाउँमा धेरै जग्गाहरू बाजिएका छन्। हामी गाउँमा बसेका जति पनि किसानी दाजुभाइहरू छौँ, हाम्रो समस्या के हो भने हामीले परिश्रम गर्छौँ, बाली लाउँछौँ, मकै छर्छौँ। अहिलेको सिजन मकै छर्ने छ, मकै छर्छौँ। तर जति लगानी गर्छौँ मकै छर्नको लागि, बाली नाली लाउनको लागि लगानी भन्दा उत्पादन गर्नको लागि लगानी गरिन्छ। जस्तै कि सबै आफैले काम गरेर सम्भव छैन। त्यसमा पनि हाम्रो परम्परावादी रूपमा बाबाजीको पाला जस्तो हलगोरु गाईगोरु पाल्न सकिरहेको छैन। कारण के भने अहिले कामै गर्ने नै समय छैन। भन्दा पनि छोरा छोरी पढ्नै पर्यो, पढाउनै पर्यो, आफ्नो परिवार धान्नको लागि कमाउन विदेशी रोजमा जानै पर्यो। जति पनि गाउँमा बसेका रहेका हामी किसानहरू दुःख गर्छौँ, परिश्रम गर्छौँ, श्रम गर्छौँ, तर के को लागि? हामीले उत्पादन भन्दा पनि लगानी बढी हालेर उपलब्धि चाहिँ शून्यमा हुन्छ। त्यो के हो भने हामीले मकै छर्छौँ, प्राकृतिकको विकल्प प्रकृतिले ठग्छ हामीलाई। मकै छर्दा छर्दै पानी पर्छ, हिलामे हुन्छ। हलगोरु नपालेपछि एक त जन नभएर पहिलेको बाबाजी जस्तो गोठाला घाँस गर्ने समय पनि होइन। त्यसकारण एका दुई वस्तु पालिरहेका छौँ। त्यसले गर्दाखेरि हलगोरु छैन, अर्काको मागेर मिलीतिर हालेर घन्टाको भाडामा लिएर हामी छर्छौँ। त्यो उपलब्धि भनेको मकै छर्दाखेरि पनि प्रकृतिले हामीलाई ठग्छ, पानी पर्छ, साथै त्यो मकै बाँझो मारेको हुँदैन, एकैचोटि लगानी गरिएको हुन्छ। त्यसबाट हामीलाई
20 मिनट लाग्ला।
लगानी गरेको अनुसार हामीले मिलतिरको भाडा र परिश्रम गर्ने व्यक्तिको लागि, अपरेटरको लागि हामीले बजेट छुट्याएको अनुसार त्यसको ठिक उल्टो भइदिन्छ। पानी परिदिन्छ, त्यसपछि त्यो झार पनि बाँच्यो अनि मकै पनि बाली पनि, मकै बाली पनि बिउ पनि टालियो।
बोटलाई यसरी जोगाउनु पर्ने हुन्छ। यसमा बादर लागे पनि
त्यसकारण त्यो मकै उम्रिन्छ जसोतसो।
बाली नालीमा सुन्तला पनि लाग्छ।
अब मकैलाई छरेर मात्र हुँदैन, त्यसलाई उत्पादन गर्नुपऱ्यो, हुर्काउनु पऱ्यो, मलजल गर्नुपऱ्यो।
आफू एक दुई वर्षपछि यो सुन्तलाले फल दिने आशा गरिराखेको छु।
त्यसको साथसाथमा बाबाजीको पालामा, आमाको पालामा, हजुरआमाको पालामा त्यस्तो नभएको कुरो
अब गाउँमा
अहिलेको जमानामा
बाली लगाएर सम्भव छैन।
खेप्नु परेछ। अब विभिन्न फौजी किरा, आर्मी वर्म भन्छ, त्यो लागेर मकै उम्रिने दुई तिन पात हुँदाखेरि नै त्यसले आक्रमण गर्छ।
बोटलाई यसरी जोगाउनु पर्ने हुन्छ। यसमा बादर लागे पनि
त्यसलाई पनि नियन्त्रण गर्नको लागि
बाली नालीमा सन्तरालाई पनि लाग्छ।
हामीले विभिन्न औषधि आफै किनेर वडा कार्यालयबाट पनि केही हामीलाई सहयोग हुन्छ।
आफू एक दुई वर्षपछि यो सन्तराले फल दिने आशा गरेका थिएँ।
त्यसले पनि नपुगेर हामी आफै व्यक्तिगत किनेर लगानी हालेका हुन्छौँ नियन्त्रण गर्नको लागि।
अब गाउँमा अन्न बाली लगाएर सम्भव छैन।
बस केही मात्रामा नियन्त्रण गरेर बाली उत्पादन भन्दा पनि मकै बाली हुर्किएको हुन्छ। हुर्किसकेपछि अनि फल्ने पसाउने बेलामा घोगा लाग्ने बेलादेखि लिएर वन्यजन्तु बाँदरको बिगबिगीले गर्दाखेरि हामी
यसरी झार निम्त्याउन बनाउँछ। यदि पानी परेन भने अवश्य पनि झारलाई मर्नेछ, निम्त्याउन हुनेछ।
गाउँबाट विस्थापित हुने अवस्था सबैलाई अवश्य छ। त्यसले गर्दाखेरि हामी किसानी मारमा परेका छौँ। हामी गाउँठाउँमा अर्ग्यानिक उत्पादन गरेर खाना उत्पादन गरेर स्वावलम्बी बन्न चाहन्छौँ।
यसरी झार निम्त्याउन बनाउँछ।
बाँझिएको जग्गाहरूलाई सम्पूर्ण जोतेर उत्पादन गर्न चाहन्छौँ।
यदि पानी परेन भने अवश्य पनि झारलाई मर्नेछ, निम्त्याउन हुनेछ।
तर सबै भन्छन् नि एउटा उखान, काम गर्ने कालु मकै खाने भालु, दुःख गर्ने हामी, मकै बाली नाली खाने सबै बाँदर, चरा, मुसा, फट्याङ्ग्रा, किरा। त्यो भएपछि हामी किरासम्म हदसम्म केहीसम्म नियन्त्रण गरौँला।
यसरी झार निम्त्याउन बनाउँछ। यदि पानी परेन भने अवश्य पनि झारलाई मर्नेछ, निम्त्याउन हुनेछ।
बाँदरदेखि चाहिँ अति भयो। बाँदरले अहिले मकै उम्रेपछि त्यो उम्रिराखेको टुसा पनि बाँदरले खाने रहेछ। मकै उम्रेदेखिको मकै पाकिन्जेलसम्म पर्खिनु पर्ने बाध्यता हुन्छ। एकातिर हामी काम गर्नु अरू काम गर्न भ्याउँदैन, त्यो पर्खिराख्नु पर्यो।
यसरी झार निम्त्याउन बनाउँछ। यदि पानी परेन भने अवश्य पनि झारलाई मर्नेछ, निम्त्याउन हुनेछ।
यता गयो भने एकातिर गयो भने बाँदरले खाइदिन्छ। त्यसकारण बाँदरदेखि अति हामी पीडित छौँ। यसको उपायहरू सरकारले दिनुभएको छ। विशेष गरी आगले पड्काउने जुन गन छ, आगोद्वारा भाग्छ भन्ने कुरो, त्यसले केही मात्रामा केही पनि हुँदैन।
यसरी झार निम्त्याउन बनाउँछ।
बाँदरले अहिले बुझिसकेको छ कि यो ठट्टा हो, मरिँदैन भनेर, त्यसलाई पनि डराउँदैन।
यदि पानी परेन भने अवश्य पनि झारलाई मर्नेछ, निम्त्याउन हुनेछ।
एक त एक दुईवटा बाँदर भए पो धपाउनु, नियन्त्रण गर्नु। त्यसकारण सम्पूर्ण बाली नाली जग्गाहरू, घुरेन जग्गाहरू, आफ्नै घरेरीको जग्गाहरू बाजिनु पर्ने बाध्यता छ।
यसरी झार निम्त्याउन बनाउँछ।
त्यसले गर्दाखेरि यो समयमा मैले भन्न खोजेको, हाम्रो गाउँमा अहिले
यदि पानी परेन भने अवश्य पनि झारलाई मर्नेछ, निम्त्याउन हुनेछ।
मकै छर्ने सिजन छ, कसैको उम्रिरहेको छ, कसैले छरिरहेको छ। यो प्रकृतिले पनि मकै छरिराख्दाखेरि पानी पर्यो, अहिले भनेको जस्तो हुँदैन नै, कष्टकर जिन्दगी। र बाँदरले यति दुःख दिँदाखेरि बाध्य भएर घर खेती नै छोड्नुपर्ने बाध्यता छ।
यसरी झार निम्त्याउन बनाउँछ। यदि पानी परेन भने अवश्य पनि झारलाई मर्नेछ, निम्त्याउन हुनेछ।
यो बाध्यतालाई मैले गाउँले दाजुभाइहरूलाई हाम्रो बलम्ताको महाकाली देवी स्थित पूजामा भेट हुँदाखेरि केही मैले उहाँहरूसँग छलफल र कुराकानी गरेको छु। अवश्य पनि सुनिदिनु होला, अवश्य पनि भिडियोमा आउनेछ।
यसरी झार निम्त्याउन बनाउँछ।
हवस् त, सबैलाई मेरो अनुरोध छ।
यदि पानी परेन भने।
अब तपाईँहरू मकै छरिसक्नुभयो दाइहरू?
यता आउन। मकै हामीले छरिसक्यो होइन, मकै छरिसक्यो, पानीले टालियो, टालिसकेर झार यति आइसक्यो।
छरिसक्यो भाइ हामी। हजुर हजुर,
अनि हामीले किसानले के चाहिँ गर्नुपर्छ भने त्यो यसो तपाईँले पनि यसो अब कृषकहरूले पनि हामीलाई गरिदिनु पर्यो अलिकति। अब मकैलाई अब किराले खान्छ, किराको पनि अलिकति दबाई यसो प्रयोग गर्नु पऱ्यो, पाली गर्ने गर्नु पऱ्यो, त्यो भनेर पनि हेर्नु पऱ्यो।
उतै बस्नु। हजुर हजुर
मकै छरेर मात्र नै भएन, त्यसलाई किराले खान्छ होइन, त्यसको लागि पनि यसो सहयोग गर्नु पऱ्यो।
हजुर।
तपाईँले यसो फेसबुकमा हालिदिएर हामीले सहयोग चाहिँ हुनु।
अवश्य पनि हाम्रो
मकै त किराले खान्छ, किराले त्यसको हामी हेरिरहेको
प्राविधिक कृषि प्राविधिकहरूले हेरिराख्नु भएको छ। हामी वडामा गएर सम्पर्क राखेर पनि सल्लाह लिन सक्छौँ किराको नियन्त्रणको लागि।
हो। त्यसको लागि
अनि तपाईँहरूको त बाँदर लाग्दैन नि त?
हाम्रो बाँदर लागेर अहिले हामीले यहाँ बाँदरले हामी दुःख दिएर अब पुरा दुःख पाइरहेको छौँ बाँदरको लागि।
ए
बाँदर मार्ने पनि अब गिटिस हुन्छ बन्द के हुन्छ, अब पालिकाबाट पनि सहयोग हुनु पर्यो।
हजुर। अनि
बाँदर नियन्त्रण लिनु पर्यो बाँदरको लागि।
हामीलाई पनि त्यस्तै छ, माझेका भन्ने नाम मात्रै बाँदरले दुःख दिएर त्यस्तो भएको छ।
अब यहाँ बुढा बस्छ, अब बुढाले बोल्नु, अब बुढाले बोल्छन्।
बाँदर हामी किसानीहरूको लागि चाहिँ बाँदरले धेरै दुःख दियो। यो बाँदरको लागि चाहिँ के गर्दाखेरि चाहिँ यो बाँदरबाट हामी चाहिँ वञ्चित हुन सक्छौँ होला भन्ने मेरो चाहिँ विचार हो। हामी किसानी हौँ, किसानको हाम्रो कमाइ
अवश्य पनि
अनि त्यो पालेर आउँछ रमिलेमा दाजु, पालेले अनि किशोरले आउँछ बोल्नलाई नि, रमिला दाजु पालेले आउँछ।
खाएर बाँच्नुपर्ने, हामीले लाउने कमाइ कि बाँदरले खान्छ, वनको तस्करले खान्छ, हामी के खाएर बाँच्ने हो?
बाँच्ने हो।
हामीलाई चाहिँ अलिकति हेरिदिनु पर्यो। अब वडाबाट पालिकाबाट कसरी हुन्छ हामीलाई पनि अब सहयोग पुर्याइदिनु पर्यो,
नेपाल सरकारले नै नीति बनाउनु पर्यो कि बाँदरलाई नियन्त्रण गर्नुको लागि कसरी?
बाँदरलाई निर्माण निजी नेपाल सरकार।
अब हामीलाई बाँदर मार्नु दिँदैन, अब त्यसलाई मार्नु गरियो भने सरकारबाट हामीलाई।
पठाइदिनु पर्यो, यो देशदेखि अर्को देशतिर पठाइदिनु पर्यो नेपाल सरकारले।
हजुर, अवश्य पनि
अब यो बाँदरले हामीले धेरै बाँदरकै बसोबास भयो, हामी मनुखे चाहिँ कहाँ गएर बस्ने?
बस्ने।
हामीले लगाएको कमाइ बाँदरले खान्छ, अनि बाँदरले चाहिँ हामीलाई खानु दिँदैन, हामी के खाएर बाँच्ने भनेपछि हाम्रो 6-6 महिनामा हाम्रो नेपाल सरकार बदली हुनुहुन्छ, हामीलाई त्यस्तै तरिकाले चाहिँ बिलास्ने कि हामीले त्यसै हराउने बनाउनुको चाहिँ भविष्य के अरे पुस्ता न पुस्ताको लागि चाहिँ भविष्य सुधार गर्नुहुन्छ।
त्यो पनि भन्नु पऱ्यो क्या।
हामी चाहिँ के गरी बाँच्ने? हामीलाई पनि हेरिदिनु पर्यो। हामी त खाने कमाइ लगाएको पनि बाँदरले खाइदिन्छ, हामी के गरी बाँच्ने भन्ने कुरो यो मेरो चाहिँ सोच विचार छ।
अवश्य पनि, अवश्य पनि धन्यवाद छ दाइलाई, दाइहरूलाई, उहाँहरूको भनाइ एकदम सही छ।
हजुर। मेरो फेरि एउटा कुरा छ, बाँदरले धेरै दुःख दियो हामीलाई, सरकारले एउटा एउटा गिटी दिनु पऱ्यो, गुच्छा दिनु पऱ्यो।
हजुर,
त्यसको अब उसले हामीले दुःख दियो उसको
अवश्य पनि यसतर्फ
बाँदरले भेटेको गोला बाँदरले आएर
गोला गेटी डाल्यो, गोला पुऱ्याइदियो।
अवश्य पनि हाम्रो जनप्रतिनिधिहरू ध्यान दिनुहोला। नेपाल सरकार लगायत सम्पूर्ण सुनिराख्नु भएको छ। अवश्य पनि हाम्रो बाँझो रहेको जग्गालाई खनजोत गरेर उर्वर बनाइदिन्छौँ। यसकारण पनि हामी हतोत्साहित भएको छौँ। अवश्य पनि यसतर्फ ध्यान दिनुहुनेछ भन्ने जानकारी लिएको छु।
के गर्ने कसो गर्ने हाम्रो लागि पनि हेरिदिनु पर्यो।
मान्छे हाँस्नु त भनेको दाजु, हाँस्नु भनेको।
हाम्रो त किसानीहरूको त जागिर छैन, कर्मचारीहरूको जागिरले खान्छ बाँच्छ।
हजुर
हामी किसानीहरू हामी कमाइ लगाएर
हजुर,
अन्जुलमा दाजु, अन्जुलमा
खानुपर्ने, हामीले लगाएको कमाइ हामी खान पाउँदैनौँ, वनको तस्करले खाइदिन्छ भनेपछि हामी कुन के तरिकाले बाँच्ने हो?
बस्ने।
हामीलाई पनि एउटा चाहिँ सहयोग पुर्याइदिनु पर्यो नेपाल सरकारले।
हजुर, एक
के हो भट्टामा अब खाने उपाय त गरिदिनु पर्यो।
अहिले भर्खरै आउनु भएको छ हाम्रो टोल विकासका अध्यक्ष नौलोशेर राई, हाम्रो दाई। अवश्य पनि यो कुरा
ल दाजु नमस्कार छ।
हजुर,
उहाँलाई पनि सोध्नेछु।
नमस्कार है टिप्पा, टिप्पा नमस्कार है।
बाँदरले
हामीलाई अरूभन्दा पनि हामीलाई धेरै कृषकहरूलाई चाहिँ वनको तस्कर भन्ने कुरो चाहिँ सबै चिजहरू बाँदर भए, यी मृग भए, यी हरेकका दुम्सी भए, यी हामीलाई लाएको कमाइ त हामीले फलाएर खान नपाउने चाहिँ खान पाइएन।
अब अझै बाँदरको बारेमा क्या दाजु उ गरिराख्नु भएको छ, हाम्रो माइली दाइले उता हेमकर भाइ उ गरिराख्नु भएको छ बाँदरको बारेमा।
यो यसबारेमा चाहिँ धेरै चासो लिनु पर्यो। वडाबाट, पालिकाबाट, नेपाल सरकारले चासो लिइदिनु पर्यो।
स्थानीय सरकारी निकायले।
जनता कसरी बाँच्ने? जनतालाई त बाँच्ने उपाय भएन।
अब अन्जुल दाजु बोल्नुहुन्छ बाँदरको बारेमा, बाँदरको बारेमा दाजुले बोल्नुहुन्छ।
अब विशेष गरेर हाम्रो दाई आउनु भएको छ, अवश्य पनि उहाँ पनि किसान गर्नुहुन्छ, गाउँकै समाजमा सेवा गर्नुहुन्छ।
बाँदरको बारेमा, बाँदरको बारेमा बाँदरले खानै दिएन हामीलाई अन्न बालीलाई दुःख दिएको
बाँदरले हामीलाई दुःख दिएकै हो, यो यसको बारेमा उहाँहरूले भनाइराख्न सक्नुभयो। कसरी हामी किसानीको बालीनाली लगाएको कसरी बाँच्ने?
हामीले त भनेको, मैले त भन्दै बाँदरले खाने त भन्दैछु त्यो चाहिँ
होइन, मुख्य कुरो अब किसानीहरूले अन्न लगाउँछन्, साराले खानुपर्ने हो।
हो।
अन्न भएन भने मान्छे बाँच्न सकिँदैन। अब पैसावालाहरू, कर्मचारीहरू, विभिन्न व्यापारीहरूले पनि पैसा टोक्नु हुँदैन, अन्नै खानुपर्छ।
अन्नै खानु हो, ठिकै भन्नु, अन्नै खानु पऱ्यो
तर कुरो के छ त भन्दालाई बाँदरले दुःख दिइरहेछ, यत्रतत्र सबै ठाउँमा यत्रतत्र दुःख दिइरहेछ।
बाँदरले त्यहाँनिर।
यो मुख्य कुरो बाँदरकै कारणले गर्दाखेरि पनि पहाडी क्षेत्रबाट चाहिँ मानिसहरू सबै बसाइसर्वा भइरहेको छ।
अवश्य पनि
त्यसले गर्दाखेरि राज्यले यस क्षेत्रलाई पनि मुख्य ध्यान दिनुपर्नेछ, मुख्य ध्यान दिनुपर्नेछ।
ठिकै भन्नु, तिर्लाको त बस्ने सरा भइसक्यो त बाँदरले गर्दा सबै। चुप लाग न।
किन भनेदेखिलाई यहाँबाट चाहिँ माइग्रेसन भएर जानुको मुख्य कारण चाहिँ ठुलो कुरो चाहिँ बाँदरदेखि नै हो।
हो,
दोस्रो कुरो चाहिँ तपाईँको खानेपानीको सुव्यवस्थित नभएर पनि हो। त्यसले गर्दाखेरि लगभग लगभग नम्बर 1मा चाहिँ राज्यले यो बाँदरलाई नियन्त्रण गर्ने अथवा चाहिँ बाँदरलाई अब निमिटान्ने इकोसिस्टमले गर्दाखेरि बाँदर मार्न पनि हुँदैन, जनावरहरूलाई मार्न पनि हुँदैन।
हो, हजुर,
तर यसलाई कसरी किसानलाई चाहिँ कृषकहरूलाई चाहिँ उत्पादन गरेको अन्नलाई चाहिँ भण्डारणमा राख्न सफल हुने भन्ने कुरालाई सोचेर अब यो बाँदरलाई नियन्त्रण गर्ने कुराहरू अथवा बाँदरलाई धपाउने कुराहरूलाई थुप्रै कुराहरू छन्। यी कुराहरूमा पनि राज्यले केही कोष छुट्याएर कहाँ कहाँ किसानीहरू बसेका छन्, कहाँ कहाँ चाहिँ बढी बाँदरको भनौँ न प्रभावित क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ केही न केही आर्थिक लगानी गरेर कृषकहरूलाई चाहिँ अन्न उपज जब मुखमा आएको बाली बाँदरले खाइदिए पछाडि उहाँहरू निरर्थक भएर चाहिँ यहाँबाट बसाइ दिनका दिन बढिरहेको छ, बसाइ सरुवा भइरहेको छ।
हजुर। Thanks for watching video. Subscribe me, like, comment.
यसले गर्दाखेरि नम्बर 1 राज्यले चाहिँ कृषकको बारेमा चिन्ता लिनुपर्ने हुन्छ, नत्र हाम्रो यो हरियो वन नेपालको धन अथवा कृषि प्रधान देश मात्रै भनेर चाहिँ हुँदैन।
हुँदैन।
कृषकलाई उत्थानको लागि चाहिँ पहिलो नम्बर बाँदरदेखि जोगाउनको लागि चाहिँ मुख्य कुरो यो धेरै ठाउँमा प्रश्न उठेको छ। यसबारेमा सदनमा पनि यी कुराहरू उठाउनु पर्ने हुन्छ।
अवश्य पनि।
ए हस्, धन्यवाद।
धन्यवाद। Bell icon click, don't forget please.